Hello everyone, नमस्ते। Welcome back to my Innocent Health Worker YouTube च्यानलमा सबैजनालाई। अन्त म चाहिँ अहिले चाहिँ होइन, बेलुका क्वार्टरबाटै भिडियो स्टार्ट गरेको। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर मैले किन चाहिँ अफिस, तर यो पछाडिको सबै चिजहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने मेरो रुम खतम छ क्या। अनि के भन्नु लाग्थ्यो भने तपाईँहरूलाई, अनि म चाहिँ किन भिडियो बनाएको हो भने नि होइन, अब डेली त भिडियो बनाउने पोसिबल छैन होइन, तर पोसिबल हुन्छ, तर यस्तो हुन्छ क्या, बिरामीको कुरा अनि त्यो मुडमा पनि होइन डिपेन्ड पर्ने के, कहिले कहाँ पर्छ, कहिले कहाँ पर्छ, कहिले के गर्नुपर्छ होइन। अनि त्यो भएको कारणले चाहिँ मैले खासै ऊ पनि बनाइनँ, भिडियो पनि बनाएको छैन। एक अहिले यति ठुलो यहाँ मेला गेम भइरहेछ, त्यही कारणले गर्दाखेरि त्यो गेममा पनि ड्युटी लगातार 3 दिन ड्युटी परेँ र यस्तो चिसो, यस्तो चिसो। अनि एक त म बिरामी पनि थिएँ होइन, अहिले निको पनि भएँ। अनि अर्को कुरा के भन्नु लाग्थ्यो भने तपाईँहरूलाई, अनि आज चाहिँ म यति मात्र होइन कि म नाइट ड्युटी थियो मेरो होइन, अनि मेरो नाइट ड्युटी थियो कति भने यति ठुलो के एक्सिडेन्ट पनि यति ठुलो के होइन, ओहो हस्पिटल लेभलको जस्तै गरी के ट्रिटमेन्ट गर्नुपर्ने स्थिति आयो। कस्तो भने यस्तो थियो कि यो त नि होइन पर्लक्कै गएको यहाँसम्म त्यस्तो थियो। अनि त्यो भिडियोहरू चाहिँ हाल्नै मिल्दैन, किनभने यति ठुलो के अरे काटेको छ, त्यसले चाहिँ मेरो युट्युबै उडाइदिएला भनेर, युट्युब च्यानल उडाइदिएला भनेर मैले त्यो भिडियोहरू चाहिँ हालिनँ, बनाएको छुइनँ। तर ऱ्यान्डमली त्यो के भन्छ नि मेडिसिनहरू आइपीहरू ओपन गरेकोहरूको चाहिँ अलिअलि छ होला। अनि अर्को भनेको अनि तपाईँहरू आफै भन्नु न, बेलुका 10:30 बजीदेखि सुरु गरेको, जोस भनौँ न, 1:42 AM भएको थियो क्या, त्यतिसम्म भएको थियो क्या। पुरा मैले भनिसकेको थिएँ, यो पार्टै छैन क्या, यस्तरी के फक्कै गएको। अनि फेरि आज बिहान चाहिँ के थियो भने नेपाल आर्मीको पनि गेम थियो। नेपाल आर्मीको के भन्छ अरे जमदार कि के को, उहाँको पनि अनकन्सियस भएर लड्नु भएको अरे। यसमा थियो, यसमा पनि चाहिँ चारवटा टाँका लगाएको होइन, त्यति धेरै खासै त केही पनि छैन। अनि के भन्नु लागेको थियो भने नि, अब चाहिँ खाना पनि बनाउनु पर्ने छ, खानासाना बनाउँछु होइन, अनि खाना खान्छु। तपाईँहरूको पनि आफ्नो केयर गर्नु होला। यति धेरै चिसो छ कि होइन, यति धेरै चिसो छ होइन, चिसोबाट बच्नु होला होइन, तातो पानी खानु होला, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानु होला होइन। हाम्रो त्यस्तै अफिस त्यो पनि के भन्छ नि, परदेशको ठाउँमा घर जस्तो हुँदैन, तर हेर्नु यस्तो छ। अब यहाँ धेरै चिसो बढेको छ, भोलि पनि छ ड्युटी उता गेममा। सकेसम्म चाहिँ भिडियो बनाऊँ भन्ने लाग्छ कि, तर धेरै कामहरूले यताउता उता गर्दाखेरि हुन्छ भन्दै अहिलेको लागि चाहिँ मेरो भिडियो यति नै है। यहाँदेखि पछि चाहिँ मेरो ड्युटीको भिडियो आउँछ। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई, गुड नाइट।
ए, आमा छ र यहाँ? भयो, मम्मी जहाँ छ नि त्यो बस्छ। अहिले म तपाईँको मम्मी कहाँ हुनुहुन्छ?
काठमाडौँतिर हुनुहुन्छ।
काठमाडौँ? उहाँको बिराम कस्तो?
ठिकै छ। सेफिक्सिमको डेट थियो।
ए।
एनएसमा हालिदिउँ।
हो, यहाँ डाइरेक्ट भेनमा भने भयो, तिनीहरू चार्ज।
अब डेक्लोफिना होइन, मेट्रोन नहालिदिने सकेन।
कमाउनु अहिले सुन्ने भयो।
टाइम हालिदिनु होइन।
आयो।
हजुर, यति ल, यो उता फर्किनु अलिकति।
घुँडा दुख्यो क्या।
घुँडा दुख्यो? एकछिन एकछिन अलिक उता फर्किनु। यसलाई चाहिँ यता गर्नु, टाउको चाहिँ नचलाउनु, यसलाई मात्रै अलिक ढल्किनु न। हात नचलाउनु, हात नचलाउनु।
हात
अलिअलि छोड्नु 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 न। यो सुई लाउनु पर्ने, छोड्नु भनेको।
ल ल।
छोड्नु, यो हात नचलाउनु। ए ए, नचलाउनु।
भइहाल्यो आमा, नहाल्नु।
लामो सास फेर्नु है।
दुखाइ कम गर्ने हालिदिएको क्या आमा।
उहिले पो तागत थियो र एक दुई महिना खाएर हिँड्नु केही हुँदैन। अब तागत छैन।
हो मेरो भयो।
अहिले घुँडा दुख्यो जम्मै।
ल अब रक्सी नखानु है आमा।
किन नखानु, भोलि गएर खाने नि बोतल चाहिँ।
दुखेको सहनु त्यसरी सक्छ। यो हात त्यो नलैजा।